ल साथीहरू, अहिले चाहिँ हामी आएको छौँ बालुवाबास। आज एक दिन छुट्टी थियो, बालुवाबास आएको थियौँ। अनि यहाँ देख्न सक्नुहुन्छ बालुवाबासदेखि चुङथुङ चियाबारी हुँदै बिजनबारीतर्फ जाने, नाली डाँडा हुँदै बिजनबारी जाने रोड, जो चाहिँ हाम्रो आइजिजिएफ केन्द्रीय संयोजक अजय रोजज्यूको सहयोग अनि रेखदेखमा भइरहेको छ। अनि यो बाटो के कस्तो भएको छ भनेर आज उहाँ यहाँ निरीक्षणमा पनि आउनु भएको थियो। उहाँले हेरेर जानुभयो, एकदमै खुसी भएर जानुभयो। अनि यहाँ जतिजना पनि साथीभाइहरू दाजुभाइहरू भेट्छौँ, यो बाटोको विषयमा कुरा हुन्छ, एकदमै पोजिटिभ, सबैले राम्रो बनाउनु भयो अनि राम्रो गर्नुहुँदैछ भनेर सबैले नै यो कार्यलाई सराहना गर्दै आइजिजिएफ मुख्य संयोजक केन्द्रीय संयोजक अजय रोजज्यू अनि यहाँ जति पनि श्रमदानमा खट्नुहुने टिम छ साथीहरू, उहाँलाई धन्यवाद नै भन्नुभएको छ। अनि यहाँ तपाईँहरू हेर्नु सक्नुहुन्छ कस्तो भएको छ भनेर। एकदमै अहिले टुरिस्टहरूको आगमन सुरु भइसकेको छ। तर म तपाईँहरूलाई केही क्षण पछाडि फेरि के देखाउँछु भन्दाखेरि यहाँ पारिबाट यो जग्गाबाट यसो भएर चाहिँ यो सोम खोला यहाँ देख्न सक्नुहुन्छ, सोम खोला, यो सोम खोलादेखि उकालो पनि यता सोम चियाबारीपट्टि पनि बाटो बनाउने भनेर विगत हामीले 8-9 महिना अगाडि नै श्रमदान सुरु पनि गरिसकेको थियौँ। तर जिटिएले चाहिँ हाम्रो काम हो, जिटिएको काम हो बाटो बनाउने, भाइहरूले छोड्नुपर्छ भन्दै हामीलाई बाधा दिँदै उहाँहरूले काम सुरु चाहिँ गर्नुभयो। तर अस्ति देख्नुभयो होला सोमको बाटो चाहिँ कस्तो थियो भनेर। अनि उहाँहरूले चाहिँ आधा कल्चो बाटो छोडिदिएकोले गर्दाखेरि अहिले हामीले गाडीहरूलाई चाहिँ जाउँ, गाडीहरूलाई तान्दै बजारसम्म लाने स्थिति आइपरेको छ भनेदेखि अनि भर्खरै मात्र सुरु गरेको यो चुङथुङको बाटो चाहिँ प्राय कम्प्लिट हुने अवस्थामा आइपुगेको छ। अब बेसीमा बेसी हप्ता अनि 10 दिनको काम छ होला, त्यसपछि चाहिँ यो बाटो खुल्ला हुनेछ। अनि यो पारी चाहिँ यस तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सोम जाने बाटो, यहाँ माथि चाहिँ सोम चियाबारी। हिलै हिलो छ, बर्खामा हिलै हिलो, हिउँदोमा धुलै धुलो भनेको चाहिँ सोमको बाटो भनेर उदाहरणको रूपमा चाहिँ उदाहरण देऊ भने चाहिँ सोमको बाटो भनिहाल्नु पर्यो। अहिले जिटिएले 4 वर्ष भइसक्यो जेसिबी चलाएको, अहिले पनि जेसिबी नै चल्दैछ। अब त बर्खा लागे छोडेर पनि गयो, हिलै हिलो भइरहेको छ। अब अर्को हिउँदोमा चाहिँ धुलै धुलो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसर्थ सोमको जनतालाई पनि म चाहिँ होसियार रहनुहोस् भन्छु, अर्काको लल फकाइमा नलाग्नुहोस्। उहाँहरू त माथि माथि घर गाडी सबै माथि माथि राखेर बसिहाल्नुहुन्छ, दुःख चाहिँ जनताले पाउँछ है। यस यहाँ देख्नुहोस्, अनि सोम र चुङथुङको सडकमा कति अन्तर हेर्नुहोस् त। अनि सोमको जनतालाई विशेष गरेर म भन्न चाहन्छु, होसियार रहनुहोस्, काम गर्दैन है यिनीहरूले, दुःख चाहिँ जनताले पाउँछ, नेताले पाउँदैन भनेर म भन्न चाहन्छु। अनि यो सिङताम अनि सोम, सिङतामबाट बालुवाबास हुँदै बिजनबारी जाने बाटो चाहिँ झट्टै खोलिनेछ, अब पुरा हुनै लागिसकेको छ। अनि सम्पूर्ण सिङतामवासी, सोमवासी, सोम त होइन, सिङताम अनि चुङथुङ पुल बिजनबारी को बासिन्दाहरूलाई, जनसाधारणलाई यो बाटो पुरा हुनै लागेको छ अनि भइहाल्छ यो हप्ताभित्रमा, अनि बाटो खोलिनेछ। तपाईँहरूलाई म बधाई दिन चाहन्छु। अब तपाईँहरू 40 मिनटमा बिजनबारीबाट दार्जिलिङ निस्किनुहुनेछ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।